करिब 2 महिनादेखि देशमा खाना पकाउने ग्यासको चरम सङ्कट छ। अभावपछि हरेक दिन आम मानिसको चुलोमा तनाव थपिएको छ। ग्यास दिने पसल र डिपोमा महिना दिनदेखि मानिसले आफ्नो नाम लेखाएका छन्, तर ग्यास चाहिँ पाएका छैनन्। स्वयं ग्यास विक्रेता पनि उपभोक्ताको मार थेग्न नसकेर पसल बन्द गरेर हिँड्न थालेका छन् र सहरको मुख्य भागमा रित्ता सिलिन्डरको लाइन त झन सरकारको सुशासन दाबीको धज्जा उडाइरहेको छ। यति हुँदा पनि नेपाल आयल निगम भने आफ्नो खास दायित्व वहन गर्न सकिरहेको छैन। 2 महिना अघि हप्ता दिनमा सहज हुने बताउँदै आएको निगम यस्ता हप्ता धेरै कटाइसकेको छ। सुरुदेखि नै हप्ता दिन भनेको निगम यति बेला आएर कहिलेबाट ग्यासको वितरण सहज हुन्छ भन्ने सक्ने अवस्थामा छैन।
कहिलेसम्म भनेर यही दिन भनेर चाहिँ अहिले भन्न सक्ने अवस्था छैन, किनभने मैले योभन्दा धेरै पटक भनिसकेको छु, 8-10 दिनमा हुन्छ होला भन्ने हाम्रो अपेक्षा थियो। त्यो भइरहेको नभइरहेको हुनाले चाहिँ अब हाम्रो कोसिस चाहिँ आपूर्ति बढाउनतिर नै छ। आपूर्ति सकेसम्म चाहिँ अत्यधिक आपूर्ति गरेर नै सहज बनाउने कोसिस भइरहेको छ र छिटै नै समाधान हुन्छ भन्ने अपेक्षा मात्रै हो।
जाडो समयमा ग्यासको खपत त्यसै पनि बढ्ने गर्दछ। देशभर दैनिक 800 मेट्रिक टन ग्यास आवश्यक पर्दछ। केही समय भारतको बरौनी ग्यास प्लान्ट बिग्रेर आपूर्ति कम भएको बताउने निगम अहिले दैनिक 900 देखि 1000 मेट्रिक टनसम्म ग्यास आएको बताउँछ। तर यति हुँदा पनि ग्यासको सङ्कट टरेको छैन र आपूर्ति सहज नहुँदा आम उपभोक्तालाई चाहिँ कालोबजारी भएको जस्तो लागेको छ। तर निगम भने यसलाई ठाडै अस्वीकार गरिरहेको छ।
त अभावको परिमाणमा कालोबजारी कहीँ पनि देख्यो, छिटपुट केही केही ठाउँमा लुकाएको देखियो, त्यो कारबाहीको भागी पनि भएको छन्, कारबाही पनि भइरहेछ। तर यस्तो किसिमको अभाव हुनुपर्ने किसिमको कालोबजारी देखिएको छैन। त्यसैले अहिलेको समस्या भनेको आपूर्तिमाकै समस्या देखिरहेको छ। आपूर्ति बढाएर नै यो समस्या समाधान हुन्छ।
बिना कुनै ठोस कारण करिब 2 महिनादेखि ग्यासको सहज आपूर्ति भइरहेको छैन। कहिले बरौनी मर्मत सम्भार भइरहेको छ त कहिले भारतमा गणतन्त्र दिवस मनाउँदै गरेको जस्ता साधारण कारण देखाएर नेपाल आयल निगम उस्कँदै आएको छ। मासिक 60 करोड भन्दा बढी नाफा गरिरहेको आयल निगमले के कारण आपूर्ति गर्न सकेको छैन भन्ने जवाब अझै प्रष्ट रूपमा आउन सकेको छैन। यसले आयल निगमको कमजोरी छताछुल्ल भएको छ। यता ग्यास आपूर्ति गर्न नसकेर हायल कायल भएको आयल निगमका कर्मचारी भने तलब सुविधा बढाउनु पर्यो भन्दै आन्दोलन गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथ सबिन ढकाल, काठमाडौँ।